Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ बिहान बिहानै जुम्बा जान लागेको, जुम्बा क्लास छ। अनि के भन्नु होला, आज हल्का ढिलो भयो कि, किनभने म 3 बजी बिउजेँ त बिउजिनँ त, अनि फेरि सुतेको, अनि सुतेर उठ्दाखेरि त 5 बजिसक्यो त। 5 बजे चाहिँ पुग्न पर्ने हो, आज हल्का ढिलो भयो, 5:30 हुने भयो आज। सन्दीप भाइ नै आउँछु भनेको छ आज त, हामी जान्छौँ अब। गाइज हामी चाहिँ आयौँ वीरेन्द्रनगर चोकमा। चोकतिरको माहौल देख्न सक्नुहुन्छ यो। आज अलिक ढिलो भयो क्या, 5:30 हुन लाग्यो, आज ढिलो भयो। गाइज हाम्रो चाहिँ बिहानको क्लास सक्यो, अनि त भएर आँखा नि हेर्नु कस्तो रातो रातो भयो। राति 12 बजे निदाएछु, अनि त्यो 3 बजी म बिउजेको थिएँ कि अघि नै भने, अनि त्यसपछि टक्क 1 घन्टा त सुत्छु भनेर सोच्यो, फेरि अनि 5 बजे आँखा खुल्यो। हाम्रो घर त फेरि 20-25 मिनट लाग्छ, 20 मिनट लाग्छ भनौँ ठ्याक्कै। ब्रस पनि नगरिकन आएको, मुख धोएर झापझुप जुत्ता लगाएर आइदिइहालेँ हो म फेरि, मतलब प्यान्ट पनि लगाएँ, टी सर्ट पनि लगाएँ, किनभने प्यान्ट लगाएर सुत्छु नि त म, चाचा आइहालेँ कि होइन भाइ। ल गाइज हामी हालत देख्न सक्नुहुन्छ है, एउटा डान्स भिडियो पनि बनाएँ मैले, अब हाल्छु कि हाल्दिनँ त्यो त मलाई थाहा छैन, हाल्यो भने स्टोरीमा हालिदिन्छु, टिकटकको स्टोरीमा हजुर गएर टिकटकमा फलो गर्नुहोस्। अजय पुनमगर 22 छ। अब के हाल्ने त, अब अजय पुनमगर मात्र राख्नै मिलेन कि, हुन त अजय पुनमगर मात्र हाल्ने नि आइहाल्छ नि, ब्रान्ड हो नि, ब्रान्ड रे क्या त, विस्कीको ब्रान्ड, ब्रान्डी, लन्डे, विस्की, विस्की दारू त्यस्तो त्यस्तो खानुहुन्न गाइज है।
यो ब्रान्ड के ब्रान्ड? हाँ? ए
म चाहिँ त्यसको सख्त खिलाफ छु you know. अब यहाँबाट सन्दीप भाइको चार्जर लिन जाने रे, यसको चार्ज गर्नलाई। ल यो मैले ढोका चाहिँ तालचा लगाइदिएर जान्छु कि, बाहिरबाट तालचा लगाइदिन्छु, अनि बुढाहरू सुतिरह। ल गाइज अहिले घर आएर नुहाएर पनि साइकल डढाउँदैछौँ हामी।
नुन भयो तपाईँ?
त्यो नुहाउनु होला अहिले।
अँ
अनि जाँदैछौँ हामी भिडियो बनाउनको लागि।
यो यस्तो उकालो छ यार।
यहाँ सुन्नुहुन्छ अनि यसरी माथि हेर्नु न गाउँ
ओ भाइ खतरा पानी पऱ्यो, पानी पऱ्यो अरे, पानी पऱ्यो।
डाँडा
यहीँ आउँछ नि त उता त बस्ती बनायो क्या।
नि वाला सिनहरू हेर्नुहोस् गाउँको रमाइलो। जोस् भिडियो बनाउनु पऱ्यो राम्रो राम्रो एउटा दुइटा, त्यसपछि जाने हजुरले हेर्न पाउनुहुन्छ युट्युबमा टिकटकमा होइन। लगाइ हेर्नुहोस् न यहाँ ठाउँ
यो भ्लगहरू चाहिँ नजाने सिधै कि मोबाइल बजाउने कि साइकल कि आफू।
ओइ राममाया भयो। लगाइ हामी यहाँबाट कटेर आयौँ होइन। हजुरहरू यो कसरी कट्यो भनेर हेर्नलाई मिनी भ्लग हेर्नु होला गएर टिकटकमा है त। सन्दीप भाइको खस्यो खुट्टा, भाइ त खसिरहेको त, जहिले खस्छ यो गिरेको मान्छे भएर गिरा गिरे गर्छ।
ए
लगाइ हामी आयौँ होइन, यहाँ डाँडामा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ कालिका सामुदायिक उपभोक्ता समूह यो वन हेर्नुहोस्, पौज गरेर हेर्नु होला है त। हेर्नु यस्तो दामी। अब ऊ झलङ्गे पुल त्यहाँ छ। ल
ल
ल गाइज हामी चाहिँ घर फर्किदियो, 10:30 भयो। यता पुलको बाटो देख्न सक्नुहुन्छ, सबै नयाँ पुल बनेछ यहाँ सबै होइन। अनि भिडियोहरू चाहिँ बन्यो राम्रो राम्रो दुई तिनवटा, राम्रो लाग्यो हजुरहरूलाई, मजा आउँछ हेर्नलाई अब राइट।
केही नभए।
लगाइ जहिले डान्स क्लास म एक्लै भएँ, किनभने म 4:45मा आइपुगेछ कि, हतार हतार गर्दा गर्दा यतिकै भुलेछु म, दिमाग खै के भयो के भयो, यति 4:45मा आइपुगेँ, ठ्याक्क 5 बजे भित्र 4:55 5 बजीतिर आइपुग्नु पर्ने, 4:45मा आइपुगेँ। बिहान चाहिँ ढिलो भयो, बेलुका चाहिँ छिटो भयो, गाह्रो छ। अहिले चाहिँ यतिकै बसिरहेको थिएँ, भ्लग एडिट गरिरहेको थिएँ, एडिट कम्प्लिट भयो, अब एकछिनमा अपलोड गरिदिन्छु भ्लग पनि मैले होइन, हजुरहरूले हेर्नु पाउनुहुन्छ। जे होस् आज सन्दीप भाइको चाहिँ भ्याइराखेन कि, मतलब अब मैले भन्नु मैले एक्सक्युजेस दिएँ होइन। सन्दीप भाइ चाहिँ टक्क त्यसको दिदी पाहाड गइछ, के अरे घुम्न गइछ, त्यही भएर घरको काम सन्दीप भाइले भ्याउनु पर्ने रे। सो हामी चाहिँ सन्दीप भाइ चाहिँ अहिले आएको छैन, अहिले बेलुका चाहिँ आउँछ डान्स प्र्याक्टिस गर्नको लागि होइन, त्यो भएर वर्कआउट आज हाल्न पाएन। अब अहिले दिन चाहिँ म टक्क मेरो फेरि वेट पनि ओभर लुज हुँदै गयो क्या होइन, वेट लुज हुँदै गयो, तर पनि केही छैन, ट्राई गरिरहन्छु, मिहिनेत गरिरहन्छु है। अहिले एकछिनमा नानीहरू आएपछि सबैलाई देखाउँछु, भेटाउँछु, धेरै दिन भयो। गाइज हाम्रो एरोनले के खानु नपाएर यसले चाहिँ खानै पाउँदैन, पेट दुखेर यो सब खाइरहेको छ कि। ल पेट दुखेको मान्छेले हाई भन्छ, ए गर्छ नि। एन्जल त झन् दुब्लाउने भयो, अब दुब्लाएर हैरान हुने भयो। ल ल गाइज, आज मैले दिनभरि भ्लग गरेन, पानी परे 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 परे। सो अहिले चाहिँ यसो घरको हल्का फुल्का सरसफाइ गरौँ भनेर हो। अलिकति यो पहिला चाहिँ यो तार बनाउनु पऱ्यो, यो लाइनको र नेटको तार यो पहिला यो बनाऊँ, त्यसपछि लागेर अनि भोलिबाट पर्सिबाट कहिले हुन्छ यसो मिलाएर सफा गर्नुपर्ने हुन्छ। दसैँ आउनु लाग्यो होइन, त्यो भएर यहाँ चाहिँ खम्बा गाड्न लाग्यो। यहीँ आएको सबै यो झारकै यो घिरौला फलेछ नि त, यो घिरौलाले गर्दाखेरि जम्मै। अनि हामीसँग चाहिँ हाम्रो भुराहरू छ। ल रिदमले भिडियो गरिरहेको छ मेरो होइन, रिदमलाई के भन्नु छ? दसैँ आउनु लाग्यो, खुसी लाग्यो तिमीलाई?
छैन ल
दसैँमा के गर्ने हो त?
पार्टी गर्ने।
पार्टी? कस्तो पार्टी? तिन दाजुभाइ तिनौ तबाई होइन त। ल भिडियोमा चाहिँ कालो कालो देख्छ, डढेको भनेर नभन्नु होला, कुनै कुनै त अब अभियसली डढिहाल्छ। ओस्से छ हुन त, काम धाम भ्याउँदाखेरि ओस्से क्या यता। दामी, हजुर पनि ट्राई गर्नु होला। यो चाहिँ त्यही करेन्ट चाउचाउको उस हालेको क्या मसला। हो। हिजो चाहिँ मेरो त्यही डान्स क्लासको नानीको हिजोको बर्थडे थियो नि त, अनि चक्लेट ल्याउन बिर्सेर रहेछ, सो त्यही दिएको थिइन्। अनि यहाँ चाहिँ पोकोमा हाल्यो बच्चाहरूको लागि। गाइज म चाहिँ डान्स क्लास जान लागेको, सानो आउँछु चक्लेट छ मुखमा होइन। अनि पानी पऱ्यो पऱ्यो सन्दीप भाइ चाहिँ आउँदैन क्या, ठ्याक्कै बेलुका आउँछ कि एकचोटि। यस्तो हर्कत गर्दा फेरि क्यामेरा बन्द गरिदिनु लागेको कि, अनि त्यस्तो गर्नु हुन्न नि त। तिमी चाहिँ आज चुप लाएर बस्छौ, के भयो तिमीलाई चाहिँ?
हेलो
भोक लाग्यो? आज तिमीहरूको के हो भन्यौ न, के के खायो भन त?
जितिया कसरी भनेको थियो?
अनि फेरि यिनी रुन्छ फेरि अहिले, केही भन्नु रुइहाल्छ। त हामी कुन गीतमा नाच्ने अब? दसैँ गीतमा नाच्ने हो कि? तिमी त के को टिका लगाएर आयो नि यस्तो? तिमीहरू पनि जितिया हो र? बाहुनको जितिया
उनीहरूले
हो आज तिमीहरूको तिज हो।
कसरी देखेको
यसरी गरेर भएर यहाँ न यहीँबाट भएर कि। ल लगाइ म भर्खरै घर आएँ, अनि पानी पऱ्यो क्या आउँदा आउँदै, पानीमा भिजाइ भिजै छ, बिरामी होला जस्तो पिर लागिसक्यो। अब उहाँ पसिनै पसिना भयो त्यत्रो बेर, अहिले फेरि पानीमा आउँदाखेरि ल्याङ भयो क्या। जुत्ता पनि जम्मै भिज्यो, मोजा भिज्यो, गाह्रो छ यहाँ, मोजा गाह्रो जम्मै हेरौँ न भिजेर सेट भयो यार। लाइन नि छैन, अब यो जुत्ता धोएर सुकाउनु पर्ने हुन्छ। अनि के अरे गाइज, मान्छेहरूले कमेन्ट गर्छ नि त नराम्रो, त्यो नेगेटिभ कमेन्ट गर्छ कि मलाई कोही कोही हुन्छ नि ट्विटरमा। मलाई तिमीहरू भन्दा तिमीहरू सुतिरहँदाखेरि मलाई काम धाम भ्याएर आउँछु यार, म आफ्नो काम गरेर आउँछु, तिमीहरू मलाई के भयो यार, आफ्नो काम गर न, कामसँग मतलब राख, केलाई ल्याङफ्याङ गऱ्यो भने। अनि टक्क यसो पसिनाहरू हुँदाखेरि अलिअलि अमिलो बनाइन्छ नि त। हुन त म त्यति अमिलो त बनाउँदैन, अलिकति मेरो बडीबाट राम्रै खुसबु आएर आउँछ होइन, राम्रो स्मेल आउँछ। तर समटाइम्स त्यो यो लुगा हुन्छ नि, जस्तो पुरानो लुगा भयो भने अमिलो अमिलो गनाउँछ नि त, हजुरहरूलाई थाहा होला नि त। अनि त्योहरू हुँदाखेरि चाहिँ मलाई इन्सिक्योर फिल हुँदैन, किनभने मेरो मेहनतको पसिना हो नि त। सो त्यही भएर मलाई केही फरक पर्दैन क्या होइन। ल लुगा फेर्नु पऱ्यो। खाउन खाउन खाउन।